मुलुकको लागि आवश्यक कानून निर्माण गर्ने र जनताको मुद्दा उठाउने थलो हो संसद। जनप्रतिनिधिमूलक संस्थाको रूपमा रहेको संसद, तर पछिल्लो समय संसद भने आरोप प्रत्यारोपको थलोको रूपमा परिणत हुन खोजेको जस्तो देखिएको छ। केही दिनअघि मात्र संसदमा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो विदेश भ्रमणबारे जानकारी गराएका थिए। प्रधानमन्त्री ओलीले कारागारमा रहेका रवि लामिछानेप्रति आक्रोशित त देखिए, उनले सरकारमाथि प्रतिशोधको आरोप लगाइरहेको भन्दै रासोपामाथि समेत चर्को आक्रोश व्यक्त गरेका थिए।
लाखौं जनताले सहकारीमा गरेको बचत हिनामिना गर्ने सयौं व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको छ। अदालतले मुद्दा हेरिरहेको छ। पूर्व मन्त्री, पूर्व सांसद, बहालवाला मेयर लगायत विभिन्न ओहदामा रहिसकेका दर्जनौं व्यक्तिहरूलाई अदालतले थुनामा पठाएको छ। तर अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अरू व्यक्तिहरूमाथि के भएको हो त? अदालतले सबैलाई प्रतिशोध नै साधेको हो त? या सरकारले भने जसरी नै अदालत चल्दै गएको हो त सबै? अनि सत्ता पक्षका मान्छेहरू समेत थुनिएका सरकारले भनेर हो त?
प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस एमालेको सरकार 2084 सालसम्म कायम रहने समेत बताएका थिए। उनले दिएको यो जवाब संसदमा सांसदले उठाएको आवाजभन्दा पनि नितान्त सडक र सार्वजनिक मञ्चमा उठेको विषय हो। तर देशको प्रधानमन्त्रीले सडकमा उठेका खुद्रा र सामान्य प्रश्नको जवाब आउनु सही नभएको भन्दै प्रधानमन्त्री ओलीको आलोचना समेत भइरहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले भने प्रधानमन्त्री ओलीले देशमा कुनै समस्या छैन, विकास द्रुत गतिमा भइरहेको छ, सरकारको विरोध गर्नेहरू सबै मतिभ्रष्ट हुन् भन्ने जस्तो देखिएको भन्दै उनले आपत्ति जनाएका छन्।
सहकारी ठगीमा लामै स्पष्टीकरण दिनुभयो, तर हामीले प्रस्तुत गरेको गत आर्थिक वर्ष 2081-82 को बजेटमा सहकारी पीडितहरूको लागि 5 लाख रुपैयाँ फिर्ता गर्ने कुरा किन कार्यान्वयन गर्न सक्नु भएन? रिक्सा चलाएर, सैलुन चलाएर, चटपटे बेचेर या साना किसान पसलेवाला, साना किराना पसलेवाला या गृहिणीहरूका साना बचतहरू फिर्ता गर्नु पर्दैन? मिटर ब्याज पीडितहरूका लागि प्रचण्ड सरकारले अघि सारेको न्यायिक छानबिन र कारवाही प्रक्रिया किन रोकियो?
त्यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीको हावादारी गफ धेरै नटिक्ने र उनको हावादारी गफले देश बर्बाद भएको समेत बताएका छन्।
हावा गफ दिँदा त जे बोले पनि हुन्छ। यथार्थ धरातलमा के छ भन्ने कुरा जनतालाई थाहा छ। उहाँ धरातल छोडेर चाहिँ एउटा हावादारी गफमा जानुभएको छ। त्यो मैले हेरिराखेकै छु। मैले जे बोलेको थिएँ सदनबाट त्यो सही थियो। उहाँले त्यसलाई मात्र इस्यु बनाउनु भएको छ, बेठिक छ।
संसदमा यसरी भइरहेको सवाल जवाबले भने आम मानिसमा व्यवस्थाप्रतिकै वितृष्णा उत्पन्न भएको विश्लेषण समेत हुने गरेको छ। तर नेताहरू भने आफ्नो स्वभाव परिवर्तन गर्नभन्दा पनि आरोप प्रत्यारोपको राजनीतिमै रमाउन खोजेका छन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।